कसम बोल्या भाटाटेर दाँतै तिम्रो नजिस्काऊ है दाँतै तिम्रो। यति भए पुग्छ घरको त आउँदैन। हो बहिनीको गौण साह्रै मन पर्यो। ए घर रिसाउने गल्ती गर्ने मैले माफी माग्नलाई पर्ने। देउरालीमा पर्खी बसी आएनौ माया, देउरालीमा पर्खी बसी आएनौ माया, साथी चर्कियो मनै धर्कियो नभन्या मात्रै हो मन पर्या पहिले। सबैले सधैँ सधैँ माया आशीर्वाद दिइराख्नु होला। Thank you so much. नबिर्सिनु होला, सधैँ मनमा राख्नु होला भन्दै यो स्टेजदेखि बिदा हुन चाहन्छु सबैलाई। Thank you so much.
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
अवस्थामा अत्यन्त सुमधुर गीत गाएर हामीलाई मन्त्रमुग्ध पार्ने सुमधुर आवाजका धनी कलाकार आउँदै हुनुहुन्छ प्रकाश दुत्रा। हल्ला पुगेन क्या?
हल्ला पुगेन, हल्ला पुगेन। हेलो हेलो हेलो, माइक्रोफोनको आवाज बढाइदिनुहोस् है, मैले एकदमै सानो सुने आफ्नो आवाज नै। हेलो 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 हेलो, ठिक छ। सूर्य उदाउँदा बिहान अनि डुब्दा साँझ हुनुपर्छ, हो कि होइन? सूर्य उदाउँदा बिहान अनि डुब्दा साँझ हुनुपर्छ, रमाइलो बढ्दै जानको लागि, हो कि होइन? हल्का पैसाले आत्तिएका मातिएका सोल्टी सोल्टिनीलाई अझै बेसी रमाइलो हुनको लागि अब स्टेजमा प्रकाश दुतराज हुनुपर्छ। जोरदार ताली नेपालगञ्ज। एकदमै ह्यान्डसम सुमधुर स्वरको धनी मेरो प्यारो भाइ चर्चित गायक प्रकाश दुतराजलाई हामी फुलको माला स्वागत सँगसँगै उहाँको प्रस्तुति अगाडि बढाउँदैछौँ। जोरदार हल्ला ताली नेपालगञ्ज।
नमस्कार। हो ए भूमिका हरेक रातिन सपनीमा आइरहन्छौ जिस्किन, टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिले। भूमिका हरेक रातिन सपनीमा आइरहन्छौ जिस्किन, टोपी मैलै भने।
बढाइदिनु।
हो विद्या कसम बोल्या भाटाटेर किन आँटेर टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिले टोपी मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो।
चाहन्छु हाम्रो यो प्रादेशिक महोत्सव 2081 अर्गनाइजरज्यूहरू सबैलाई, अर्गनाइजर टिमहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो मखन दाई, thank you so much दाई, यहाँको कारणले गर्दा यति धेरै माया गर्ने हजुरहरूसँग भेट्ने एउटा सुनौलो अवसर मिल्यो। अझ धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। सबैजना आउनुहोस्, सँगै मिलेर यो साँझलाई सँगै रमाइलो गरौँ है त। बहिनी झ्यालैमा छ होला, प्रस्तुत गर्दछु, सँगै गाउनुपर्छ है। भन्नु बाँधेको सुरु पनि सर्कियो बहिनी झ्यालैमा, कठै माया बस्यो लौ ख्याल ख्यालैमा, परोसरीलाई नपरोसरीलाई कति माया लाग्यो बहिनीलाई बहिनी झ्यालैमा। लाहुर जाने जम्बु सर जाने। हाम्रो विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, यहाँ सबैलाई फेरि सम्झेको छु। र अब चाहिँ घर कता हो बहिनीको छ, यो गीत प्रस्तुत गर्दछु। एकचोटि जोस हेरौँला यहाँहरूको कस्तो सुनिँदो रहेछ। दाँतै तिम्रो नजिस्काऊ है, दाँतै तिम्रो। यति भए पुग्छ। घर कता हो बहिनीको छ होला। रमाइलो भइरहेछ नि है। फेरि यो च्यासे च्यासे भन्ने चाहिँ नहोस् है, मनमा राख्नु होला सधैँभरि। सबैलाई धेरै सम्झेको छु। ल है। बिर्स्यौ क्या हो पँधेरी घर कता हो बहिनीको लौन साह्रै मन पर्यो। ए घर कता हो बहिनीको लौन साह्रै मन पर्यो। ए लौन साह्रै मन पर्यो। हो बहिनीको लौन साह्रै मन पर्यो। ए घर कता हो बहिनीको लौन साह्रै मन पर्यो। ए लौन साह्रै मन पर्यो। रमाइलो भइरहेछ नि है। यहाँहरूलाई पञ्चे बाजा कतिको मनपर्छ है? यतै राख्ने भए मात्र आउने है। हो देउरालीमा धचारीमा भनेकै मान्दैन। हाँसी बन्यो आमा बुढा भेट्न आऊ है झम्केर रातैमा जाले रुमाल बुनेको छु। सँगै गर्नुपर्छ है। मलाई अलिक चिसो लागिरहेछ हिजो 12-13 घन्टाको यात्राले, तर यहाँले स्वीकार दिनुभएको छ।
स्पेसल यहाँहरूको लागि देउरालीमा छ होला। देउरालीमा पर्खी बसे आएनौ माया, छाती चर्कियो मनै धर्कियो, यो गीत स्पेसल यहाँहरूको लागि सबैजना आइदिनु है। ल है। सही हो। ओली रिसाउने उही गल्ती गर्ने, मैले माफी माग्नलाई पर्ने, मैले माफी। देउरालीमा पर्खी बसे आएनौ माया, छाती चर्कियो मनै। मैले पनि भनेको मान्छु, रातो बुर्खा लाउने। देउरालीमा पर्खी बसे आएनौ माया, छाती चर्कियो मनै धर्कियो, छाती चर्कियो मनै धर्कियो, छाती चर्कियो मनै धर्कियो। धन्यवाद छ। ल अब चाहिँ गाउँदा गाउँदै छोडेको चोली मैले भो गीत छ, यो प्रस्तुत गर्दछु। अब कार्यक्रमको पनि साँझ साँझै परिसक्यो है, चोली मैले भो छ होला। यति धेरै मायाको लागि सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। चोली मैले भो छ होला, चोली मैले भो, ट्र्याक नम्बर 2। गोपी मैले भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। ए मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै। मैले छन् आफूलाई मन परेको भाउको छन् गोपी मैले भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिले। मैले तिमीलाई नभन्या मात्रै हो। माया त्यही भित्र होला नि, मैले भो, ए मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। ए मैले तिमीलाई नभन्या मात्रै हो। ल thank you so much सबैजनालाई। यहाँहरूलाई छुँदाखेरि पनि मलाई अत्यन्तै नयाँ इनर्जी आएको अनुभव भएको छ। आउने दिनहरूमा पनि यहाँहरूको लागि यस्तै गीतहरू सिर्जना गरिरहन पाऊँ। सबैलाई धेरै धेरै धन्यवाद है। सबैले सधैँ सधैँ माया आशीर्वाद दिइराख्नु होला। Thank you so much. नबिर्सिनु होला, सधैँ मनमा राख्नु होला भन्दै यो स्टेजदेखि बिदा हुन चाहन्छु। सबैलाई thank you so much है। आफ्नो ख्याल गर्नु होला है। हस् त बिदा हुन चाहन्छु, धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद प्रकाश धुतराजको लागि यो सम्मान पुगेन, जोरदार हल्ला गरिदिनु होला है। धेरै धेरै धन्यवाद। 22 गतेको सांस्कृतिक कार्यक्रममा सुगम सङ्गीतका आधुनिक गायक, बहुचर्चित गायक, तपाईँ हाम्रा प्रिय गायक प्रमोद खरेल आउँदै हुनुहुन्छ है। 22 गतेको दिनमा यो मञ्चमा सुगम सङ्गीतका चर्चित गायक प्रमोद खरेलको आगमन हुनेछ। यहाँहरू सबैलाई चुलै निम्तो भन्न चाहन्छौँ। यो बिचमा बालिका हराएको सूचना प्राप्त गरेका छौँ। रचना खत्री वर्ष 11 की भृकुटी नगर बस्ने बालिका हराएकी छिन्। उनको आमा बुवा कहाँ हुनुहुन्छ कृपया सम्पर्कमा आइदिनु होला।
अब भने हामी अत्यन्त।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।